नेपाली कांग्रेसभित्र लामो समयदेखि देखिँदै आएको आन्तरिक विवाद समाधानतर्फ उन्मुख भएको नयाँ संकेत देखिएको छ। विशेष महाधिवेशन मार्फत सभापति चयन भएका गगन थापाले असन्तुष्ट पक्षसँग संवाद सुरु गरेसँगै आइस ब्रेकको अवस्था देखिएको छ। विशेष महाधिवेशनले पार्टीभित्रको नेतृत्व परिवर्तनको नयाँ अध्याय सुरु गरेको थियो। उक्त महाधिवेशनलाई सर्वोच्च अदालतले समेत वैधानिकता प्रदान गरिसकेको भए पनि त्यसपछिको राजनैतिक अवस्था सहज बन्न सकेको थिएन। पार्टीभित्र दुई धार स्पष्ट देखिएका थिए। एकातिर विशेष महाधिवेशनलाई समर्थन गर्ने पक्ष र अर्कोतिर त्यसको विरोधमा उभिएको समूह देखिएको थियो। विशेष महाधिवेशनको विपक्षमा उभिएको समूहमा 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेतृत्वको समूह तथा शेखर कोइराला समूह प्रमुख रूपमा रहेका थिए। देउवा समूहको नेतृत्व हाल निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सम्हालिरहेका छन्। यही विभाजनले पार्टीको संगठनात्मक संरचना मात्र होइन, राजनैतिक प्रभावकारितामा समेत गम्भीर असर पारेको छ। संसदमा आकार खुम्चिँदै गएको कांग्रेसले आफ्नो प्रभाव शक्ति गुमाउँदै गएको विश्लेषण भइरहेका बेला आन्तरिक एकताको पहल थालिएको छ। यस्तो अवस्थामा हालै सम्पन्न केन्द्रीय समिति बैठकले विवाद समाधानको जिम्मेवारी सभापति थापालाई सुम्पिएको थियो। त्यसपछि थापाले असन्तुष्ट नेताहरूसँग प्रत्यक्ष संवादलाई प्राथमिकता दिएका छन्। थापा स्वयं पूर्णबहादुर खड्काको गोल्फुटार स्थित निवासमा पुगेर भेटघाट गरेका थिए। यो विशेष महाधिवेशनपछि खड्कासँगको दोस्रो औपचारिक भेट हो। त्यसपछि थापाले शेखर कोइरालालाई विशाल नगर स्थित सचिवालयमा पुगेर भेटेका छन्। यी भेटघाटहरू औपचारिक वार्ता भन्दा पनि विश्वास निर्माण र संवादको वातावरण सिर्जना गर्ने प्रयासका रूपमा हेरिएका छन्। पार्टीभित्रको गहिरो अविश्वास घटाउन प्रत्यक्ष भेटघाटलाई प्रभावकारी माध्यम मानिएको छ। सभापति थापाले अन्य नेताहरूसँग पनि अनौपचारिक रूपमा संवाद अघि बढाइरहेको बताइएको छ। यसले केवल शीर्ष नेता मात्र होइन, विभिन्न तहका नेताहरूलाई समेत सहमतिमा ल्याउने रणनीति अपनाइएको संकेत गरेको छ। थापासँगको भेटपछि शेखर कोइराला स्वयं पनि सक्रिय देखिएका छन्। उनले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र वरिष्ठ नेता अर्जुन नरसिंह केसीसँग छलफल गरेका छन्। कोइरालाको सचिवालयका अनुसार यी भेटघाटमा विशेष महाधिवेशनपछि उत्पन्न विवादलाई कसरी समाधान गर्ने भन्ने विषयमा गम्भीर छलफल भएको थियो। यसले असन्तुष्ट पक्षभित्र पनि आन्तरिक समन्वयको प्रयास भइरहेको देखाउँछ। विशेषतः कोइरालाको सक्रियता महत्वपूर्ण मानिएको छ, किनकि उनी असन्तुष्ट पक्षका प्रमुख नेतृत्वकर्ता मध्ये एक हुन्। उनको सहभागिता बिना कुनै पनि सहमति दीर्घकालीन बन्न नसक्ने विश्लेषण कांग्रेस वृत्तभित्रै छ। कांग्रेसभित्रको विवादले समग्र नेपाली राजनीतिमा प्रत्यक्ष प्रभाव पारेको छ। प्रमुख प्रतिपक्ष दलको रूपमा कांग्रेस कमजोर हुँदा सत्ता पक्षको सन्तुलनमा समेत असर पर्ने गरेको छ। विशेष गरी संसदमा कांग्रेसको सानो उपस्थिति र आन्तरिक विभाजनको प्रभावकारी प्रतिपक्षको भूमिका कमजोर बनेको छ। यसले सरकारको उत्तरदायित्व र पारदर्शितामाथि प्रश्न उठाउने क्षमता घटाएको छ। राजनीतिका जानकारहरूका अनुसार कांग्रेसभित्रको एकता पुनः स्थापित भएमा नेपाली राजनीतिमा शक्ति सन्तुलन कायम गर्न महत्वपूर्ण योगदान पुग्न सक्छ। यसले लोकतान्त्रिक अभ्यासलाई समेत मजबुत बनाउने अपेक्षा गरिएको छ। यद्यपि संवाद सुरु भएको छ, तर सहमति तत्कालै हुने अवस्था भने छैन। विवाद केवल नेतृत्वको प्रश्नमा सीमित नभई संरचना, वैधानिकता र शक्ति बाँडफाँडसँग जोडिएको छ। विशेष महाधिवेशनको वैधानिकता स्वीकार गर्ने वा नगर्ने भन्ने मूल प्रश्न अझै समाधान हुन बाँकी छ। यसबाहेक पार्टीका विभिन्न तहमा पद बाँडफाँड र भूमिकाको विषय पनि संवेदनशील बनेको छ। तर सकारात्मक पक्ष लामो समयपछि सबै पक्ष संवादको टेबलमा आउन तयार देखिएका छन्। आइस ब्रेकको सुरुवातले कम्तीमा संवादहीनताको अवस्था अन्त्य गरेको देखिन्छ। समग्रमा नेपाली कांग्रेसभित्रको विवाद समाधानतर्फ पहिलो ठोस कदमका रूपमा सभापति गगन थापाको सक्रियता देखिएको छ। पूर्णबहादुर खड्का र शेखर कोइरालासँगको संवादले सहमतिको आधार तयार पार्ने संकेत दिएको छ। यद्यपि विवादको जड गहिरो रहेकाले तत्काल समाधान हुने सम्भावना कम देखिन्छ, तर संवादको सुरुवात आफैमा सकारात्मक संकेत हो। यदि यो प्रक्रिया निरन्तर र इमान्दार रूपमा अघि बढ्यो भने कांग्रेसभित्र मात्र होइन, समग्र नेपाली राजनीतिमा स्थायित्व र सन्तुलनको नयाँ अध्याय सुरु हुन सक्ने अपेक्षा गर्न सकिन्छ।